र यहाँबाट चाहिँ दिन यदि राम्रो भएको भए चाहिँ एकदमै राम्रो तलको भ्यूहरू देखाउन सक्थेँ, तर अहिले हेर्नुहोस्। आमा भएकोमा जाने। म पढेको स्कुल हो र मेरो घर चाहिँ यहाँ तल हो। र यो जग्गाबाट चाहिँ हामी यसरी हाम्रो गाउँलाई हेर्थ्यौँ। हेलो एभ्रिवान, र मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र जतिजनाले मेरो यो भिडियोलाई हेरिरहनु भएको छ तपाईँहरूलाई मेरोबाट धेरै धेरै माया छ। र आजको नयाँ भ्लगमा तपाईँहरूलाई एकदमै स्वागत गर्दै र आज चाहिँ म ड्युटी जानु लागिरहेको छु र सर्भिस गाडीमा जान्छु र टाइम निकै बितिसक्दैछ र छिटो छिटो गरेर म चाहिँ घर मुनिपट्टि नगरेर चाहिँ म घर माथिल्लोपट्टिको रोडमा जान्छु र त्यहाँ गएर म गाडी वेट गरेर त्यहाँदेखि म ड्युटीतर्फ जानेछु। र आजको दिन चाहिँ एकदमै राम्रो प्रकारको घाम पनि लागिरहेको छ, हल्का कुहिरो पनि आइरहेको छ है। र यहाँनिर मकैहरू पनि यस्तो राम्रो प्रकारको फलिरहेको छ, हेर्नुहोस्। र यो मैले मेरो भ्लग चाहिँ मैले घरबाट स्टार्ट गरिसकेको छु र अब म चाहिँ ड्युटीतर्फ जान्छु है त। र मकैहरू चाहिँ यहाँ कति चाहिँ सुकेर पनि काटिसकेको रहेछ। यहाँ चाहिँ हाम्रो मम्मीले सिमी रोप्नु भएको थियो, तर त्यो गाईको बाछा खोलिएर चाहिँ सबै अस्ति खाइदिएर हेर्नुहोस् यहाँनिर कम्ती मात्र आइरहेछ, यहाँ यतातिरको सबै खाइदिइसकेछ। र म तपाईँहरूलाई मेरो फ्यामिलीसँग पनि इन्ट्रोड्युस गराउँछु अर्को भ्लगमा। र आज चाहिँ पापा बजार गइसक्नु भएको छ र मम्मी चाहिँ बस्तीकै के घाँसहरू काट्नु ओर्नु गइसक्नु भएको छ। र मेरो घर चाहिँ रुरल एरियामा पर्छ, बस्ती जग्गामा, र एकदमै भिलेज लाइफ मजा आउँछ। मलाई चाहिँ बजारहरू भन्दा पनि मलाई बस्ती एरियाहरू बस्नु मनपर्छ, किनभने सबै कुराहरू एकदम हरियाली, वन जङ्गल है, अनि फुलबारी, ताजा ताजा भेजिटेबल्सहरू खानु पाइन्छ। र मेरो घर चाहिँ यहाँ तल हो। र अहिले चाहिँ भने म माथि रोडमा आइपुगिसकेको छु र यहाँनिर अहिले चाहिँ गाडी पर्खिरहेको छु र गाडी आइपुगिसकेको छैन र त्यतिन्जेल चाहिँ म यहाँ वेट गर्नुपर्ने हुन्छ। र बस्ती जग्गामा चाहिँ यस्तो दामी हरियाली वन जङ्गलहरू देख्न पाइन्छ र एकदमै फ्रेस अक्सिजनहरू यसरी खानु पाइन्छ है। हेर्नुहोस् न, चारैपट्टि यस्तो हरियाली रुखपात कति दामी देखिरहेको छ होइन त? कमेन्ट गर्नुहोस् होला कस्तो देखिरहेको छ। र मैले मेरो भ्लगलाई चाहिँ कन्टिन्यू गर्नु पाएको थिइनँ समयको अभावको कारणले गर्दा। र अब चाहिँ म फेरि मेरो भ्लगलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु र कमेन्ट गर्नुहोस् होला तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ अनि मैले कस्तो प्रकारको भ्लगहरू बनाउनु पर्ने तपाईँहरूले सजेस्ट गर्नुहोला। मेरो ड्युटी जानुपर्ने चाहिँ घरदेखि त्यही गाडीमा गयो भने 15-20 मिनटको बाटो हो र हिँड्दै गयो भने चाहिँ आधी घन्टा अलिक बेसी लाग्छ, 40 मिनट्स जस्तो लाग्छ। तर हिँड्नु चाहिँ अहिले गरमको टाइममा अनि रेनी सिजनमा अलिक साह्रै पर्छ। र अहिले चाहिँ म माथि बिरिङ आइपुगिसकेँ। ओ श्रमण ग्याल्छेन। र मेरो पहिलाको भ्लगमा पनि तपाईँले देख्नु भएको थियो भाइलाई। र यता भाइ चाहिँ, भाइको नाम के हो?
दर्शन गुरुङ।
ओ दर्शन गुरुङ, उता बक्सर पनि रहेछ नि त फेरि होइन। र यहाँ हेर्न सक्नुहुन्छ डिकी नाना, सिएल सर, मेरो प्यारी भान्जी।
Hello, good morning everyone. Go भनौँ।
भान्जीले चाहिँ एकदमै माया गर्छ मामालाई। हेर्नुहोस् अब मलाई भन्नुहोस् त नाना, लु जानु ल्या गएको ल,
रोशन गो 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 पा।
बाई बाई। उहाँ हेर्नु सक्नु। र भान्जी चाहिँ म गयो भनेर चाहिँ यहाँनिर ऊ आमालाई कुट्नु जाँदैछ। यहाँ हेर्नुहोस्, ओ यस्तो बेसी माया गर्छ नि त हाम्रो भान्जीले चाहिँ मामालाई।
रोशन गो
जानु, यहाँ हेर्नुहोस्,
पाइया।
म जान्छ मलाई खेद्यो भनेर चाहिँ यसरी कुट्छ है भान्जीले चाहिँ उसको आमालाई। यति बेसी माया गर्छ नि त मामालाई त। लु गएको है म चाहिँ, बाई बाई, जानु होइन।
हजुर के भयो? कम भन न मामा, कम भन न।
र भान्जी चाहिँ 20 महिनाको पुगिसक्यो। पहिलाको भ्लगमा कति सानो थियो, अहिले हेर्नुहोस्। आमा भएकोमा जाने ए अमिलो भनिदिनु, अमिलो भन्नुहोस् त। र यहाँनिर चाहिँ हाम्रो नानाहरूको घर बनिँदैछ र एक स्लेब चाहिँ गरिसक्यो र अब अर्को स्लेबको लागि यहाँनिर पोस्टहरू लगाउँदैछ।
मर्निङ भनिदेऊ।
बाई बाई भाइहरू, आयो भरे भेटौँ ल घुम्नु गयो भने। र अहिले चाहिँ म काँक्रा खाँदैछु र अहिले काँक्राको सिजन एकदमै दामी हुन्छ यति बेला यो गरम सिजनमा काँक्रा खानु चाहिँ। र अहिले चाहिँ भने म नानाहरूकोबाट निक्लिसकेँ र अहिले चाहिँ म यहाँनिर मन्दिरमा आइपुगिसकेको छु र यो चाहिँ बिरिङ सक्सन मन्दिर हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र म चाहिँ अहिले ड्युटी बसिसकेर ड्युटी छुट्टी भयो र अहिले चाहिँ फेरि हामी एकछिन घुम्नु जानुपर्ने अरे। भिसी गन्जु लामा म्युजियम चाहिँ राबङ्लादेखि 3 किलोमिटरहरू लगभग छ र हामी एकछिन त्यहाँनिर घुम्न जान्छौँ। र अहिले चाहिँ अब हामी भिसी गन्जु लामा म्युजियम आइपुग्यो।
वेस्टेड।
ए बन्द हो क्या हो? यो चाहिँ भिसी गन्जु लामा म्युजियम यहाँनिर छ। र हामी चाहिँ भिसी गन्जु लामा म्युजियममा त्यहाँ बाहिरसम्म पुग्यो अनि फेरि त्यहाँनिर चाहिँ गेटहरू बन्द रहेछ र चाहिँ हामी त्यहीँबाट फेरि फर्क्यो र एकदमै पानी पनि बेसी परिरहेको छ। र अब चाहिँ फेरि हामी यहाँ अगाडि टावर अगाडि छ अरे राङ्कापट्टि टावर भएकोमा हामी जाँदैछौँ। र अहिले चाहिँ हामी अब यहाँनिर राङ्काको यो टावर भएको जग्गामा आइपुगिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ, बडीगार्ड भाइ यहाँ हुनुहुन्छ। र आजको मौसम चाहिँ एकदमै कस्तो छ भने हाउडे छ है भाइ मौसम, एकदमै राम्रो छैन मौसम।
हजुर।
अनि अघि हामी तलबाट हिँड्दा चाहिँ घाम लागिरहेको थियो, तर यहाँ उँभो उँभो जब हामी उँभो लेकपट्टि पस्दै गयो एकदमै दिन राम्रो छैन। र हाम्रो टिम चाहिँ यहाँ देख्न सक्नुहुन्छ र मजा आइरहेको छैन घुम्नु सबैजनालाई।
कति मजा आइरहेको छ क्लियर वेदरमा, तिमी तर्को देखिरहेको छ।
क्लियर
अझै दामी भनिदेऊ, दामी दामी
दामी भइरहेको छ भन्नु।
बेसी खोला भएर साथीले साथी दिएछ।
दामी भनिदेऊ न।
हाम्रो भाइ चाहिँ यहाँनिर अलिक बिमार छ, ज्वरो आइरहेको छ भाइलाई चाहिँ। हाम्रो यहाँनिर बडीगार्ड। र हामी पर भिसी गन्जु लामा म्युजियममा चाहिँ भित्र घुम्न पाइनौँ। त्यहाँनिर पुग्दाखेरि पानी पनि एकदमै बेसी परिरहेको थियो, अन्त त्यहाँनिर बन्द थियो, अन्त त्यस कारणले हामी त्यहाँनिर घुम्न सकेनौँ। र यहाँबाट चाहिँ दिन यदि राम्रो भएको भए चाहिँ एकदमै राम्रो तलको भ्यूहरू देखाउन सक्थ्यो, तर अहिले हेर्नुहोस् यस्तो भइरहेको छ, यो केही देखिरहेको छैन, यति बेसी फगी लागिरहेको छ। र हामी चाहिँ अहिले आएको चाहिँ यहाँबाट हो र यो बाटो यस्तो भएर गयो भने चाहिँ तपाईँको सिङताम गान्तोक भएर यताबाट जाँदा हुन्छ। र हामी चाहिँ अब फर्केको यहाँबाट। र अहिले चाहिँ हामी फर्केर फेरि यहाँ नानाहरूको घरमा आइपुगिसक्यो। र मैले बजारहरूको चाहिँ भिडियो गर्नु पाइनँ किनभने एकदमै बेसी पानी परिरहेको थियो र अहिलेको वेदर यादै छ, यो समर टाइममा एकदमै बेसी पानी पर्छ, त्यो पनि फेरि हाम्रो राबङ एरियाहरूमा चाहिँ एकदमै बेसी पानी पर्छ यो समर सिजनमा। र अहिले चाहिँ भने म नानाहरूकोबाट हिँडिसकेँ र अलिक तल्लोपट्टि आइपुगिसकेको छु। र ओह्रालो हिँड्दा चाहिँ यहाँबाट त्यही आधी घन्टाहरू जस्तो लाग्छ र अझै स्पिड हिँड्ने मान्छेले त छिटो पनि कभर गर्न सक्छ। र ओह्रालो चाहिँ हिँड्दै जाँदा एकदमै मजा आउँछ, मलाई चाहिँ एकदमै मनपर्छ, एक्सर्साइज पनि हुने र यसो गाउँहरू हेर्दै हेर्दै हिँड्नु पनि हुने। र यहाँनिर हेर्नुहोस्, यो चाहिँ म क्लास 10सम्म पढ्दाखेरि चाहिँ हामी यही बाटो हिँडेर स्कुल जान्थ्यौँ। र यहाँनिर चाहिँ यो चौतारा भनिन्छ, यो जुन चाहिँ यसमा चाहिँ त्यति बेला यो थिएन, यहाँ सबै साइड साइडमा ढुङ्गाहरू थियो, यहाँ आएर बिसाउँथ्यौँ हामी, यहाँनिर यो जग्गाहरूमा हामी बिसाउँथ्यौँ। र यो जग्गामा आउँदाखेरि त्यो स्कुल डेजको यादहरू आउँदो रहेछ। र यो जग्गाबाट चाहिँ हामी यसरी हाम्रो गाउँलाई हेर्थ्यौँ। र यो मेरो गाउँको नाम चाहिँ हो जारोङ, यो चाहिँ रमिते डाँडा हो। र यहाँबाट चाहिँ धेरैवटा जग्गाहरू देख्छ, रङ्गित ड्याम, टासिडिङ गुम्पा, गेजिङ पेलिङ यहाँनिर हो र टासिडिङ बजार यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँनिर टाइटानिक भ्यू पोइन्ट, यो जुन चाहिँ डाँडा छ यहाँनिर चाहिँ टाइटानिक भ्यू पोइन्ट, त्यहाँदेखि रालङ ओल्ड मोनास्ट्री यहाँनिर देख्छ र क्यामेरामा चाहिँ अलिकति निक्लिँदैन रहेछ। र यहाँनिर यता उँभो रालङ न्यू मोनास्ट्री। र अब चाहिँ म घर पुग्न आँटिसकेँ र एकदमै थाक्यो पनि। र आज चाहिँ मैले बजारमा निस्केको थिएँ र केसहरू पनि काटेँ। र अहिले चाहिँ म क्लास 5 सम्म पढेको स्कुल आइपुगेँ। यो school Lord Jarong Government Primary School चाहिँ यो चाहिँ क्लास 5 सम्म म पढेको स्कुल हो। र यो स्कुल पढ्दाखेरि चाहिँ मैले स्कुल क्याप्टन पनि गरेको थिएँ। र यो चाहिँ हो स्कुल ग्राउन्ड। र यहाँनिर चाहिँ हामी धेरै फुटबलहरू खेल्थ्यौँ र एकदमै यहाँको यो ग्राउन्डमा चाहिँ धेरै मेमोरिज छ। र फाइनल्ली अहिले चाहिँ म घर आइपुगिसकेँ र एकदमै थाकेँ पनि, तर मजा पनि आयो, एक्सर्साइज पनि राम्रो भयो। र घुम्दै घुम्दै आएँ, भ्लग बनाउँदै आएँ। र टाइम चाहिँ 6:20 भइसकेछ र अब चाहिँ टाइम 10 मिनट मात्रै छ। एकदमै छिटो छिटो रेडी भएर चाहिँ अब भजनमा जानुपर्नेछ। र गाइस, अब फेरि नेक्स्ट भ्लगमा भेटौँ। र यो भिडियोलाई तपाईँले कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। र साथमा भएको नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिइराख्नुहोस्, अलमा गएर क्लिक गरिदिनुहोस्, ताकि मेरो भिडियो तपाईँले फर्स्टमा हेर्नु पाउनुहुनेछ। र मेरो भिडियोलाई जति सक्दो तपाईँले सेयर पनि गरिदिनुहोस् र मलाई माया गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। Love you all, bye bye.